बलियो घर। नमस्कार, कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, हिमालको काखमा अवस्थित केही गाउँ, सडक सञ्जालबाट टाढा रहेका केही ठाउँ जहाँका स्थानीयलाई दैनिक जीवन चलाउन नै मुस्किल मुस्किल छ, त्यही ठाउँमा गोर्खा भूकम्पले समेत ठुलो चोट दियो। गोर्खा भूकम्प भएको 2.5 वर्ष बित्दैछ, पुनर्निर्माणले बिस्तारै बामे सर्दैछ। त्यही हिमाली गाउँ, त्यही ठाउँ जो सदरमुकामसँग निकटता राख्दैन हो। धादिङ जिल्लाको उपल्लो भेगको पुनर्निर्माण कस्तो भइरहेको होला, पुनर्निर्माणले कतिको गति लिइरहेको होला, अनि के पुनर्निर्मित घर भवनहरू साँच्चीकै बलिया बनेका होलान्? यी यावत कौतूहलता बोकेर आज हामी तपाईलाई रसुवाको गतलाङ हुँदै धादिङको उपल्लो गाउँ प्रवेश गराउँदैछौँ।
यो गोर्खा भूकम्प अघिको ब्ल्याक भिलेज। 3 वर्षपछि रसुवाको त्यही गतलाङ गाउँ पुग्दा आज देखिएको बिरङ्गी गतलाङ। यहाँ बल जफ्ती पुनर्निर्माण हुँदैछ। सरकारी मापदण्डले स्थानीयहरूको आकांक्षा समेट्न सकेन भन्ने गुनासो छ गतलाङवासीको।
दुईजना मान्छे बस्ने जस्तो घर सरकारकोमा आउँदैन रहेछ। त्यसले गर्दा कसैले मन परेन अनि त्यो घरलाई अब वास्ता वास्तै गरेन।
गाउँमा हुँदै गरेका केही पुनर्निर्माण राम्रा छन्, तर दक्ष प्राविधिकको अभाव देखिन्छ। यिनीहरू रसुवाको यार्सादेखि आएर काम गर्दैछन्। गतलाङ गाउँ घुम्दै गर्दा फरक फरक पात्रहरू भेटिए। यो गाउँलाई पुरानै परिवेशमा फर्काउने उत्कट इच्छा रहेछ स्थानीयहरूको।
ब्ल्याक भिलेजलाई कसरी यसरी नै निर्माण गर्ने भनेर धेरैचोटि छलफल पनि भएको हो। डिपी साहबमा पनि यो लेभलको छलफल भएको। हामीलाई काठै नभए पनि हामीलाई जस्तै भए पनि उता सरकारबाट चाहिँ हामीलाई त्यस्तो कालो रङको जस्ता चाहिँ उपलब्ध गराउनुपर्छ भनेर कुराहरू गरिरहेको छु।
गतलाङ गाउँको छोटो बसाइपछि हामी पवित्र पार्वती कुण्ड हुँदै सोमदाङ गाउँ भएर धादिङ जिल्लाको उपल्लो भेग तिप्लिङ सेर्तुङ पुग्यौँ। यो तिप्लिङ गाउँ रसुवा जिल्ला र चीनसँग सीमा जोडिएको ठाउँ। धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट 3 दिनको यात्रामा मात्र पुग्न सकिन्छ। यो ठाउँलाई सडकले छोएको छैन। यहाँको पुनर्निर्माणको अवस्था बुझ्न हामी गाउँ छिर्यौँ। गाउँमा धमाधम नयाँ घरहरू बन्दै रहेछन्।
ती ब्यान्ड राख्ने कुरा हामी मात्र
यिनी फुघले तालिम प्राप्त डकर्मी। यिनलाई अहिले घर बनाउन भ्याइ नभ्याइ रहेछ। दिनभर अरूको काममा जाने, फुर्सद मिलेको समयमा बिहान बेलुका आफ्नो घर बनाउने गर्दा रहेछन्।
दिउँसोको अर्को जान्छ अनि कहिले चाहिँ मेरो पनि बनायो। अनि बिहान बेलुका यसो दुई चारवटा ढुङ्गा राख्यो।
यस्तै यस्तै बन्दै गरेका केही घरहरूमा हाम्रो नजर घुम्यो।
यो अहिलेसम्म देखेका घरहरूमध्ये यो साँच्चै नै नमुना घरको रूपमा चाहिँ देखियो। त्यसको दुईटा कारण छ। एउटा के हो भन्दाखेरि यो चाहिँ एक त तालिम प्राप्त डकर्मी, उहाँले आफैले आफ्नो घर बनाइराख्नु भएको छ। धेरै जसो घरहरूमा यो चाहिँ यो तेर्सो जुन पट्टीहरू, ठाडो, यो चाहिँ काठ सबै ठाउँमा राखेको देखियो। तर घर बलियो बन्नको लागि गाह्रो नै बलियो बन्नुपर्छ, राम्रो हुनुपर्छ। र यो घरको विशेषता भनेको चाहिँ अरू सबै कुराहरू जसरी राख्नुपर्ने त्यसरी उचित तरिकाले राखेको त छँदैछ, तर लगाएको जुन गाह्रो छ, ढुङ्गाको चाहिँ जुन जोर्ती छ, मिलाएको छ नि, त्यो साह्रै नै राम्रो छ। यहाँ यत्तिको बनाउँदाखेरि चाहिँ वास्तवमा पहिला आएको जत्रो भुइँचालो त्योभन्दा पनि धेरै ठुलो भुइँचालो आउँदाखेरि पनि केही पनि हुँदैन यो घरलाई।
ठाडो रूपमा यो गाह्रोलाई बलियो बनाउनको लागि राखेको यो काठ हो। यो काठ चाहिँ जम्मा जम्मी गरेर तपाईँको 5 ठाउँमा यो ब्यान्डसँग जोडिएको छ। एउटा यहाँ तल सिल ब्यान्डसँग यसरी यो पत्तीले जोडेको छ, अर्को चाहिँ यो चाहिँ बिचमा राखेको स्टिचसँग, यो अर्को झ्यालको ब्यान्ड, यो स्टिच, त्यस्तै माथि रुखको तहमा राखेको यो ब्यान्डसँग जोडेको छ। अब यसलाई जोड्न त उहाँहरूले जोड्नु भएको छ, जस्तै यो पत्तीले ठोक्दाखेरि यतातिर यहाँ एउटा राख्नु भएको छ, अनि तर यहाँनिर राख्दा दुईवटा राख्नु भएको छ, त्यो बिचको भागमा दुईवटा हो। सकेसम्म सबैलाई नै यसरी नै जोड्नु पायो भने चाहिँ यो एकदमै राम्रो हो।
तिप्लिङवासीहरू सरकारी अनुदानमा बन्ने घरलाई सरकारी घर भन्दा रहेछन्। कसै कसैले चाहिँ अनुदान पाउने घर भनेर पनि बुझ्दा रहेछन्।
अनुदान पाउने घर बनाउनै पर्छ भन्ने उनीहरूको दृढ मान्यता छ। सोही कारण पनि तिप्लिङमा एउटा पुरै गाउँ बलियो टोलमा परिणत भएको छ। बनेका सबै घर भूकम्प प्रतिरोधी। घर नबनाए सरकारी अनुदान पाइँदैन भन्ने बुझेरै नौ भाइले भकाभक नौ घर एकैसाथ बनाउँदैछन् यहाँ। यो तिप्लिङ गाउँकै मजेत टोल। 12वटा भूकम्प प्रतिरोधी घर बनिसके, अब केही घर मात्र बन्न बाँकी छ। यसको नेतृत्व डकर्मीको तालिम लिएका यिनै कमल लामाले गर्दैछन्।
हामीले जानेको अनुसार चाहिँ सरकारको मापदण्डभित्र पर्ने घर चाहिँ यही नै देखिन्छ र सरकारले दिनुभएको अनुदानले पनि यही घरलाई पुग नपुग हुने रहेछ। त्यस भएर हामीले चाहिँ लगभग लगभग यो घरलाई नै पूर्ण रूपमा हामीले विश्वास लिएको छु र बलियो घर भन्ने नै यो हामीले देखेको छु।
साबिकको तिप्लिङ गाविसमा लाभग्राही सङ्ख्या 767, जसमध्ये दोस्रो किस्ता लिने 105 र तेस्रो किस्ताका लागि सिफारिस हुनेको सङ्ख्या 88 छ। गाउँमा घर निर्माणको क्रम तीव्र भएकाले अहिले बलियो घर कार्यक्रम मार्फत कन्स्ट्रक्सन टेक्निसियनको काम गर्दै आएका दावा तामाङलाई बिहानदेखि बेलुकासम्म फुर्सदै छैन।
फोन गरे हुन्छ, फोनमा आउनु भनेर सोधे हुन्छ, अनि फोन मार्फत फेरि म आएर तिनीहरूलाई सिकाइदिने काम गर्छु।
तिप्लिङमा पुनर्निर्माणले गति लिनुको मुख्य कारण जनचेतना र प्राविधिक सहयोग रहेछ। सुरु सुरुमा यहाँका स्थानीयलाई भूकम्प प्रतिरोधी घर र यसका फाइदाका विषयमा बुझाउने गाह्रो। जब बुझे तब भकाभक घरहरू बनाउन थाले।
सुरु सुरुमा त गाह्रै थियो, किनभने यो तपाईँको यो सम्झौता भइसके पछाडि मान्छेले काठ हालेर घर बनाउनुपर्छ, सिमेन्ट हालेर अथवा रड हालेर काठ बनाउनुपर्छ, बिचमा ब्यान्ड राख्नुपर्छ भन्ने कुरामा चाहिँ मान्छेहरू कन्भिन्स गर्न धेरै नै गाह्रो थियो।
तिप्लिङबाट सेर्तुङ झर्दै गर्दा ठूलो गाउँमा पनि घरहरू बन्न थालेका रहेछन्। एक कोठे घर बनाउँदै गरेका सिरोङ तामाङसँग केही कुराकानी गर्न मन लाग्यो।
आफ्नो घर आफै एक्लैले बनाउँछु सर, म त यो खुसी पनि छु है। अब सरकारले पैसा पनि दिन्छु भन्छु, अनि आफूले घर पनि पाउने, पैसा पनि पाउँदाखेरि त मलाई धेरै खुसी भयो। हो सर, यो पुरानो घर हो। अब हामी किसान मान्छे सर, कोहीमा आलु राख्नु पर्यो, कोही घाँस राख्नु पर्यो, कोही दाउरा राख्नु पर्यो। अब यसमा त के गर्छु भनेर एकदम सफा गरेर च्याट्ट सुत्ने मात्रै कोठा बनाउनु गर्नु पर्यो सर, अब सरकारको घरमा है।
तिप्लिङमा अधिकांश एक कोठे घरहरू बन्दैछन्, जसलाई स्थानीयले सरकारी घर भन्छन्। सरकारी घरमा सुत्ने, पुरानै चर्किएको घरलाई मर्मत गरी अन्नपात राख्ने र अर्को टहरा हालेर वस्तुभाउ बाँड्ने तिप्लिङवासीको कायदाको जुक्ति।
हामी यतिखेर रुबी भ्याली गाउँपालिका अन्तर्गतको यो सेर्तुङ गाउँमा आइपुगेका छौँ र यसअघि हामीले टिप्लिङ गाउँको स्थलगत रिपोर्टिङ देखायौँ, जहाँ पुनर्निर्माणले गति लिएको छ। त्यहाँका स्थानीयहरू अत्यन्तै उत्साहित भएको हामीले भेट्यौँ। अब त्यस्तै त्यस्तै प्रकृतिको यो गाउँ, त्यस्तै त्यस्तै प्रकृतिका स्थानीयहरूको बसोबास रहेको यो सेर्तुङ गाउँको पुनर्निर्माणको अवस्था कस्तो छ?
तिप्लिङ गाउँसँगै जोडिएको उत्तरी धादिङको अर्को ठूलो गाउँ सेर्तुङ। यहाँका अधिकांश घरहरू ठडिएकै देख्यौँ, तर नयाँ भने होइन। गोर्खा भूकम्पले क्षति पुर्याएका घरहरू जस्ताको तस्तै छ यहाँ। कतै कतै मात्र घरहरू बनेका भेटिन्छन्। यो गाउँका 1186 घर क्षतिको सूचीमा छ, तर लाभग्राहीको रूपमा केवल 641 घरको मात्र नाम निस्किएको रहेछ, जसमा 70 घर निर्माणाधीन अवस्थामा रहेकोमा 56 जनाले दोस्रो किस्ता लिए भने 43 घर तेस्रो किस्ताका लागि सिफारिसमा परेका छन्।
300 चन्दनले मात्रै 50,000 निकालेको छ यहाँ। त्यो कारणले गर्दाखेरि पनि केही अब निर्माणमा केही अलिक कमजोरी भयो जस्तो लाग्छ मेरो विचारमा।
यो गाउँमा बन्दै गरेका घरहरू राम्रै छन्, भूकम्प प्रतिरोधी नै बनेका छन्, तर अधिकांश घर बन्नै सकेका छैनन्। धेरैको गुनासै रहेछ।
एक वर्षसम्म त अनि फेरि भूकम्प आउँछ भनेर त्यतिकै बस्यो। अनि त्यसपछि के गर्ने भनेको अनि इन्जिनियरहरू आयो, घर नाप्यो, फेरि नाम निस्किन। त्यसपछि फेरि एक वर्ष चाहिँ इन्जिनियरको डिजाइन आउँछ भनेर पर्खिरहे बस्यो। फेरि पनि अब गुनासोमा नाम आएन। हाम्रो यसपालि चाहिँ हामी आफै त्यो यस्तो आफ्नै तरिकाले बनाएर बसेको।
साबिकको सेर्तुङ गाविस स्थित आवैमा बनेको एक नयाँ घरमा साँझ पख खाना पाक्दै रहेछ। हामी भान्सामै छिर्यौँ।
तपाईँले भूकम्प प्रतिरोधी घर बनाउनु भएछ, कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
गाह्रो नि भयो, सजिलो नि भयो। अनि जस्ता र ढुङ्गा चाहिँ पहिलाको थियो, अनि काठ चाहिँ नयाँ, काठ बोक्नलाई गाह्रो भयो।
ए
यो चाहिँ बोराङ गाउँ। यहाँ पनि भूकम्पले क्षति पुगेका घरहरू प्रशस्तै देखियो। गाउँ घुम्दा यहाँका धेरैजसो स्थानीयहरू नयाँ घर बनाउने सुरसारमा देखिए। यो समय घर बनाउनको लागि उपयुक्त भएकाले उनीहरू सरसामान जोड्दैछन्, भूकम्प प्रतिरोधी घरका बारेमा बुझ्दैछन् र दक्ष प्राविधिकहरू खोज्दैछन्।
दाइ नमस्कार, कता हिँड्नुभयो?
नमस्कार, म त तल
ए घर कता तल हो?
तल
घर भूकम्पले भत्कायो होला,
तपाईँ भर्काएको त अहिले बनाएको छैन, त्यत्तिकै बसेको छ।
किन नबनाउनु भएको त?
होइन, यो अहिले पछि बनाउनु पर्ने छ, किन यो पनि भूकम्पै भत्काउँछ होइन।
अब त सरकारको मापदण्ड आइसक्यो, सरकारले पैसा दिन थालिसक्यो, अब आउने असार मसान्तभित्र त घर बनाइसकेन भने पैसा दिँदैन सरकारले, अब त थाल्न पर्यो नि।
त्यही त, यसलाई पैसा पाउँदैन, त्यसलाई पैसा पाउँछ भने
हो, त्यस्तो बलियो खालको घर बनाउनु पर्यो, भूकम्प प्रतिरोधी।
हो हो ठिक।
मेरो बुढा नै ढकर्मी तालिम लिनुभयो है, बुढाले नै बनाउनु भयो। अनि ढुङ्गा माटो बोक्दाखेरि मैले नि सहयोग गर्नुभयो उहाँलाई है। सजिलो त सजिलै भयो पहिला हेर्दा, अहिले पछिको त सजिलो भयो।
त्यसपछि बोराङकै ठूलो ढुङ्गामाथि बसेर पुनर्निर्माणमा महिला सहभागिता र सशक्तिकरणको विषयमा छलफल गर्दै गरेको समूहमा हाम्रो ध्यान गयो।
महिलाको सहभागिता चाहिँ कस्तोमा देखियो भनेदेखि ढुङ्गा बोक्ने अथवा माटो मुछ्ने अनि काठहरू टाढा टाढाबाट काठहरू लिएर आउने, यस्तोमा चाहिँ जुन घर बनाउने निर्माण कार्य आफैमा जुन छ नि त्यसैमा चाहिँ त्यो कार्यमा चाहिँ देखियो। तर साँच्चै नै अब गाह्रै लाउने कामहरू हुन्छ नि, पुनर्निर्माणको घरहरू बनाउने अथवा त्यो सिपमूलक कामहरू अलिकति त्यसमा जान्ने र जानिसकेपछि उहाँको त्यसलाई चाहिँ आफ्नो भोलि गएर त्यसलाई चाहिँ आफ्नो जीविकोपार्जनसँग जोड्ने किसिमको कामहरूमा चाहिँ अहिले चाहिँ अलिकति कमी जस्तो देखिएको छ।
किन यस्तो हुन गयो?
हजुर,
उहाँहरूलाई सिप दिन सकिएन कि, अथवा महिला आफै चाहिँ अगाडि आउन सकेन कि, पुरुषले चाहिँ थिचोमिचो गर्यो तिमीहरूको काम भने कि ढुङ्गा माटो बोक्ने मात्रै हो कि भने कि?
त्यस्तो भन्नु भन्दाखेरि पनि हाम्रो यो परम्परागत रूपमा चलिआएको कि महिलाहरूले अब अर्को काम गर्ने, लोग्ने मान्छेहरूले यो गर्ने भन्ने किसिमको जुन परम्परागत सोचको कारण चाहिँ यस्तो भएको छ होइन।
यही सेरोफेरोमा बसेर हामीले धादिङ जिल्लाको उपल्लो भेगको पुनर्निर्माण, स्थानीयका गुनासो र बलियो घर कार्यक्रमले गर्दै आएका विविध सहयोगका विषयमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक आमोद मणि दीक्षितसँग केही बेर कुराकानी गर्यौं।
पुनर्निर्माणको यो उत्तरी भेगमा, दुर्गम भेग पनि भनौँ, कस्तो अवस्था कस्तो पाउनुभयो यहाँले?
सुरुमा त गाह्रो त गाह्रो थियो, अहिले हेर्दाखेरि त साह्रै एक असाध्यै नै चाहिँ नि यस्तो पो त हुनुपर्ने हो पुनर्निर्माण भन्ने कुरा चाहिँ देखिन्छ। हेर्नुहोस्, नमुनाको रूपमा नेपालको चाहिँ नि पुनर्निर्माण भूकम्पीय पुनर्निर्माणको नमुनाको रूपमा छ।
नमुनाको रूपमा आयो अहिले।
हामीले चाहिँ नि घर त राम्रो बनेका छन् हेर्नुहोस्, जुन किसिमका स्थानीय शैली अनुसारको घरलाई चाहिँ नि भैँचालो छेक्ने जुन हामीहरूको पुनर्निर्माणको उद्देश्य पनि हो, त्यस अनुसारले यो भएको छ, राम्रो भएको छ।
हो,
अब भन्नुहोस् न, टोलको नाम नै बलियो टोल भन्दै जान लागेका छन्, तर त्यसलाई आत्मसात गरेर त्यस अनुसारले नै चल्ने भनेर भनेपछि यो भने चाहिँ नि तपाईँको नमुना भने त्यसैले भन्छ।
टोलै
हेर्नुहोस् है, त्यो पनि त्यहाँ त्यो देखाएको छ।
तिब्लिङले त्यो देखाइदियो। के को प्रभाव हुन सक्छ? सरकारले तोकेको मापदण्ड अथवा यहाँ स्थानीय स्तरमा उपलब्ध गराइएका तालिमहरू, विभिन्न खालका तालिमहरू, अथवा स्थानीय स्वत आफै चाहिँ आफ्नो घर आफै बनाउनु पर्छ भनेर जागे कि, के कारणले हुनसक्छ?
नेपालीहरूको रेजिलियन्स जसलाई भन्छन् नि, हामीहरूको चाहिँ नि हामीहरूले यो दुःख सुखमा हुर्केका मान्छेहरूले चाहिँ नि हामीलाई चाहिँ नि सानोतिनो यो भैँचालो सैँचालो हामीहरूको जीवन पद्धतिलाई चाहिँ नि बिगार्ने होइन। हेर्नुहोस् है, नेपालको हाम्रो आफ्नो अन्तर्निहित जनता बलिया छन्, हाम्रो समाज बलियो छ, हाम्रो संस्कार बलियो छ। अब यो चाहिँ नि ब्याकग्राउन्डको कुरा भयो होइन, पृष्ठभूमिमा त्यो छ भनेदेखि जे जति हामीले के चाहेको त, हामीले के चाहेको भनेदेखि जुन किसिमले हामीले घर बनाउँदछौँ त्यो घरमा चाहिँ नि हाम्रो जीविकाको लागि, हामीहरूको जुन चाहिँ संस्कारको लागि, हामीहरूको संस्कृतिको लागि त्यसलाई थेग्ने किसिमको घर नबनेको हो।
हो,
कमी के थियो भनेदेखि एउटा भैँचालोकोलाई चाहिँ थेग्ने त्यो चाहिँ नि कमीको थियो। अनि त्यो कमीलाई भन्नुहोस् न, नवजागरणको मार्फत, नयाँ ज्ञानको मार्फत सम्झाएर बुझाएर राम्रो किसिमले भन्यो भनेदेखि त्यो नयाँ ज्ञानलाई पनि फिजाउन सकिँदो रहेछ भन्नेको अनुपम उदाहरण चाहिँ नि तिप्लिङ हो, अनुपम उदाहरण चाहिँ नि यो इलाका हो। यहाँ चाहिँ नि आत्मसात गरेका छन्, ए हो त नि हौ, यसरी गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ नि जनताले मान्यो भने त पुगिगयो नि, पुनर्निर्माण भने त्यही होइन र।
देखाइदियो। तर त्यही तिप्लिङ त्यसरी पुनर्निर्माणले गति लिइरहँदाखेरि सँगै जोडिएको सेर्तुङ, बोराङ, झारलाङ लगायतका केही गाउँहरू पुनर्निर्माणमा अझै गति लिन नसकेको हो कि जस्तो देखिन्छ, के कारण हुन सक्छ?
मोटामोटी दुई किसिमले छुट्याउँछु। एउटा चाहिँ नि तपाईँको भौतिक कारणहरू होइन, तपाईँको भन्नुहोस् न पुनर्निर्माणलाई गति लिनको लागि अन्ततोगत चाहिँ नि पुनर्निर्माणको खर्चमा आउँछ, काठ कतिको उपलब्ध छ। तिप्लिङको अहिले आपूर्ति जति चाहिँ नि उता घतलाङतर्फबाट भएको जस्तो बुझ्छु है, खच्चरहरूले उताबाट ढुवानी गर्छ। अब सेर्थुङको चाहिँ नि यता दार्खातिरबाट चाहिँ आउनुपर्ने छ होइन भन्नुहोस् न। भन्दाखेरि त्यो दुइटाको बिचमा अन्तर सम्बन्ध कस्तो छ, खर्चको के हिसाब छ, त्यो हिसाब हेर्दाखेरि अलिकति फरक हुनसक्छ। तर यो फरक चाहिँ नि तपाईँको अहिलेको अवस्थामा चाहिँ नि नम्बर गन्दाखेरि यो फरक छ। तिप्लिङ चाहिँ नि अलि हिजो जुर्मुरायो होला, अहिले चाहिँ नि सेर्थुङ चाहिँ नि अहिले आज जुर्मुराउँदैछ, बोराङ चाहिँ नि आज जुर्मुराएको छ, भोलि अझै जुर्मुराउँछ जस्तो मलाई लाग्छ।
अब यो क्रममा स्थानीय स्तरमा हेर्ने हो भने केही स्थानीयहरू जागरुक छन्, केही मान्छेहरू अझै पनि पर्ख र हेरको अवस्थामा छ। यो परिस्थिति, यो अवस्थामा चाहिँ बलियो घरको कार्यक्रम अब कसरी अगाडि बढ्छ?
कस्तो भयो भने सुरुमा बिस्तारै गतिले अगाडि बढ्यो है, अब अहिले देख्दाखेरि के छ भने माथि उक्लँदो छ होइन। अब अहिले हामीले जोड गर्नुपर्ने त्यसो, नेपाल सरकारले तपाईँ हामीहरूले जोड गरेर चाहिँ यसलाई माथि पुगाउनु पर्ने अहिले एउटा कार्यक्रमको हिसाबले छ भनेदेखि
यसमा बलियो घरले के गर्छ अब त्यो स्पिडलाई अझै धकल्नको लागि?
अब बोल्यो। अब जस्तो कि अब यहाँ हामीहरूले यसो भ्रमणमा के देख्यौँ भनेदेखि जनता जुर्मुराएको बेलामा चाहिँ त हामी अब सुत्नु भएन, त्यस कारण चाहिँ बलियो घर अब झन् बढ्ता जोडले झन् बढ्ता ऊ भएर अगाडि आउँछ र चाहिँ झन् हामीहरू चाहिँ सकभर चाहिँ नेपाल सरकारले निर्दिष्ट गरेको कार्यसीमाभित्र चाहिँ नि जे जति बनाउन सकिन्छ त्यति चाहिँ नि बनाउने, हामीहरूको बनाउनको लागि मद्दत गर्ने प्रविधि चाहिँ नि दिने चाहिँ हामीहरूको प्रण छ, त्यो चाहिँ हामीहरू प्रण गर्छौँ।
अच्छा,
यहाँ बन्दै गरेका घरहरूबारे स्थानीयको केही गुनासा पनि छन्। घर सानो आकारको देखिन्छ। कमैले मात्र दुई कोठाका घर बनाएका छन्, अरू सबै एक कोठे। भान्साघर बाहिरै छ। अन्नपात राख्न र वस्तु भाउ राख्न यो घर सानो हुन्छ। अधिकांशको गुनासो हो यो।
म स्थानीयको हैसियतले हामी स्थानीयले मात्रै यहाँ जोड गर्ने नभएको हुन कारणले यो घर अलिकति यो अत्यन्त यो दुर्गम क्षेत्रहरूको लागि यो घर सानो भयो। यसलाई अलि बढाएर मापदण्ड यो अलि ठुलो मापदण्ड बनाएर ठुलो बनाएर बनायो जस्तो गर्नुभयो भने सरकारले यो घर आवश्यकता सबैले यो घर पुनर्निर्माण घर सबै बनाउनेछु भन्ने कुरा म भन्छु।
भुइँचालो भनेको यो हो, भुइँचालो यो कारणले आउँछ। अब यो भुइँचालो चाहिँ एउटा प्राकृतिक विपत्ति हो, यो आइरहन्छ, यसलाई चाहिँ हामीले कसरी रोक्न सक्दैन। अब योबाट चाहिँ केही मात्रा हामी कम गर्न, भौतिक संरचनाहरू हामीले कम गरेर राम्रोसँग बनाएर चाहिँ हामी त्यहाँबाट बस्न सकिन्छ भन्ने कुराहरू बिस्तारै गर्दाखेरि चाहिँ अहिले चाहिँ राम्रै भइरहेछ, केही मात्रामा अगाडि बढिरहेको छ।
बोराङबाट एक दिनको हिँडाइपछि हामी उत्तरी धादिङको तल्लो भेग नेत्रावती गाउँपालिका मार्पाक आइपुग्यौँ। मार्पाकमा भएको पुनर्निर्माणको प्रगतिले हामीलाई झनै उत्साहित बनायो। मार्पाकको लामी डाँडा, जहाँ 49 लाभग्राही मध्ये 43ले भूकम्प प्रतिरोधी घर बनाइसके, केही बन्दैछन्। गत वर्षको मार्पाक यात्राका क्रममा भेटिएकी यिनी नितु तामाङ त्यो बेला नयाँ घरमा सर्दै थिइन्। यसपटक उनलाई भेटी बसाइ कस्तो हुँदैछ भनेर सोध्न मन लाग्यो र हामी उनको पोखरा डाँडा स्थित घर पुग्यौँ।
राम्रो भएको छ सर। अब पहिलाको भन्दा चाहिँ मलाई चाहिँ किनभने चोटोभन्दा कोठा राम्रो लाग्यो, त्यही भएर अब माथि धेरै अब हाम्रो के अरे गाह्रोको घरमा त माथि धेरै नै अब भार भएर नै ढल्ने रहेछ, त्यही भएर अब अरूले त चोटो भएको बनाउनु खोज्यो है, तर मलाई चाहिँ अब भुइँ घरै ठिक लाग्यो, भुइँ घरै राम्रो लाग्यो है।
कतिको सजिलो?
घर बनाइसकेपछि उनलाई पनि डकर्मी तालिम लिन मन लागेछ। आफ्नो जस्तै बलियो घर धेरैको बनाउँछु भन्ने आँट थियो मनमा, तर सोचे जस्तो भएन।
हामी दुईजनाले सिकेको थियो, सिक्न चाहिँ है तालिम लिएको थियो, तर उहाँ चाहिँ काममा जानुहुन्छ सधैँ। अब म चाहिँ नानीहरूलाई खानासाना बनाउने यता घरको कामले नै व्यस्त हुन्छ।
हाम्रो यात्राको अन्तिम गाउँ सेमजोङ। पुनर्निर्माणको प्रगति बुझ्न गाउँ पसेका हामी ध्यान भने घरमा कुचो लगाउँदै गरेकी सोनिया तामाङकोमा पुग्यो। कक्षा 12मा अध्ययनरत उनले गोर्खा भूकम्पमा बाबा, आमा, दाजु सबै गुमाइन्। उनकी दुई दिदीको विवाह भइसक्यो। अहिले माइली दिदीले उनलाई सहारा दिँदैछिन्। उनलाई पनि घर बनाउनु छ। लाभग्राहीको सूचीमा उनकै नाम छ, तर आँट र सामर्थ्य छैन।
विदेशहरूमा जाने अनि घर बनाउने बस्ने थिएँ।
उनको मनमा त्यही होला जो हाम्रो मनमा प्रश्न बनेर तेर्सियो कि कहिले बन्ला सोनियाको घर। यसरी उत्तरी धादिङको यात्रामा नौला रोमाञ्चक, केही भारी मन बनाउने, केही उत्साहित, हरेक खाले अनुभव सँगाल्यौँ हामीले। खुसी त्यहाँ लाग्यो कि दक्ष डकर्मीको प्रयोग र इन्जिनियरको सल्लाहमा यस क्षेत्रमा धमाधम बलिया घर बन्दैछन्। सरकारी सहयोगप्रति स्थानीयहरू ज्यादै खुसी छन्। दक्ष डकर्मी, गाउँमा खटिएका प्राविधिक र सामाजिक परिचालकहरूको घर दैलोबाट प्राप्त जनचेतनाले सुरक्षित पुनर्निर्माणमा यो भेगले ठूलो फड्को मार्दैछ।
दर्शकवृन्द, धादिङ जिल्लाको उत्तरी भेग अर्थात् रुबी भ्याली क्षेत्रमा हामीले एक साता बिताउँदा जे देख्यौँ तपाईलाई देखायौँ। लाभग्राहीलाई भूकम्प, यसले पुर्याउने क्षति र सुरक्षित हुन अपनाउनु पर्ने विषयको जानकारी सहित भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि प्राविधिक सहयोग पुर्याउन सक्यो भने उनीहरू पुनर्निर्माणमा पछि हट्दैनन् भन्ने गतिलो उदाहरण यस भेगका स्थानीयहरूले पुष्टि गरिदिएका छन्। उस्तै उस्तै भौगोलिक विकटता देखिने केही भेगका नागरिकहरूमा अझै केही अन्यलता देखिन्छ। सरकारी मापदण्ड, प्रविधिको सहयोग, स्थानीय स्रोत साधनको सही प्रयोग लगायतका विषयमा उनीहरूमा देखिएको अन्यलता र गुनासा तपाई हाम्रा लागि पुनर्निर्माणको नयाँ गोरेटो बन्न सक्छ। हवस् त, आजको लागि बलियो घरको यो श्रृङ्खला यहीँ अन्त्य गर्छौँ। आगामी साता सोही भेगमा बनेका अनुपम पुनर्निर्माणका केही उदाहरण लिएर उपस्थित हुनेछौँ। बिट मार्ने बेला तिनै अनुपम पुनर्निर्माणका केही झलकहरू। नमस्कार। कार्यक्रम बलियो घर।